Genius Voice.
आदिवासी महिला कानुनी सचेतना समूह इनोल्यागले संस्थाको रजत जयन्ती मनाएको छ। संस्था स्थापनाको 25 वर्ष पुगेको अवसरमा इनोल्यागले रजत जयन्ती उत्सवका रूपमा मनाएको हो। यसैसाथ राजधानीमा एक कार्यक्रमको आयोजना गरी सो उत्सव मनाएको थियो। सो रजत जयन्ती कार्यक्रमको उद्घाटन प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरले गर्नुभएको थियो। उहाँले सो अवसरमा शुभकामना दिनुहुँदै आदिवासी महिला तथा किशोरीहरूको अधिकारका लागि वकालत गर्ने संस्था इनोल्यागको सक्रियताले समुदायमा ठूलो योगदान दिइरहेकोमा प्रशंसा गर्नुहुँदै उहाँले आदिवासी मुद्दालाई स्थापित गर्नका लागि राजनीतिक पहुँचले मात्र सम्भव भएको भनाइराख्नुभयो।
इनोल्यागले जिरोबाट सुरु गरेर यति राम्रो अन्तर्राष्ट्रिय स्तरमा जुन एउटा पुर्याउनु भएको छ आदिवासीको मुद्दालाई र जुन सहकार्य गर्नुभएको छ, यो चाहिँ एकदमै हामीले चाहिँ एकदमै गर्व गर्ने ठाउँ छ। अहिले विश्वमै आदिवासी ग्रेन्ड मदर भनेर एउटा नेटवर्क पनि छ। म उहाँहरूसँग चाहिँ धेरै वर्ष अगाडि नै कनेक्टेड भएको छु र अहिले पनि त्यो अमेरिकाको आदिवासीहरूलाई उनीहरूलाई नै थाहा छैन कि त्यो जमिन उनीहरूको नाममा छैन भनेर। यो मेरो राज्य भन्छ, तर यो राज्य त अब अमेरिकाको हो, यो होइन हाम्रो यो छुट्टै राज्य भनेर त्यो अहिले पनि त्यहाँ चाहिँ विवाद हुन्छ अरे के। त्यस्तै गरेर कति आदिवासीहरूले जमिन के अरे उ गरिराख्नु भएको छ, तर उहाँको जमिनहरू चाहिँ अर्कैकै नाममा हुन्छ। र मेरै बुवा पनि अब त्यो बेलटार बजार चाहिँ हाम्रो जग्गा थियो अरे, हाम्रो बुवाहरूले फार्मिङ गर्ने ठाउँ, अब अरू नै हुनुहुन्छ। पछाडि बुवा माइग्रेट हुनुभयो, पलायन हुनुभयो यता झापामा। अब झापामा पनि त्यो टी बगानमा चाहिँ पहिला चाहिँ ब्राउन कलरको भनौँ न, जस्तो गाउँ गोरो मान्छेहरू नभएर त्यहाँको चाहिँ जस्तो इन्डियातिरबाट आउनुभएका सन्ताल जातिहरू, मेचे कोचे, अनि यसपछि यता यता पहाडतिरबाट चाहिँ हाम्रो बुवाहरू चाहिँ त्यहाँ जानुभएको र पछाडि त्यो कलरको व्यक्तिहरू नहुँदाखेरि उहाँहरूसँगै त्यो जुन अहिले बगानको जुन जमदार मामा भनेर भन्नुहुन्छ हाम्रो दिदीहरूले अहिले पनि, उहाँहरूसँग चाहिँ सँगै बस्नुहुन्थ्यो अरे। अब त्यो सँगै बसेको ऐलानी जग्गाहरू उहाँहरूको कम्पनीमा दर्ता भएपछि फेरि उहाँहरू त्यहाँबाट अर्को ठाउँ यता कालिस्तानतिर जानुभयो, त्यो उसबाट लक्ष्मीपुरबाट, अनि त्यसपछि फेरि सालबाडी जानुभयो। अब त्यहाँ पनि अध्यार मात्रै हुनुभयो। र 36 सालमा मलाई थाहा छ, म पनि त्यतिखेर चाहिँ सानो थिएँ, म दाईहरूले फेरि फडानी गऱ्यौँ हामीले जङ्गल। अहिले त्यो फुटबल ग्राउन्ड छ, त्यो पनि जग्गा तपाईँको अहिले अरूकै नाममा छ के, तर बिचमा उनीहरूले चाहिँ त्यहाँ के गर्न लागेको थियो, हामीले चाहिँ तपाईँहरू सुकुम्बासी पनि होइन, यो हामीले फाँडेको जमिन हो, हामीले आर्मीले चाहिँ के अरे ट्रेनिङ लिँदाखेरि चाहिँ त्यहाँ गोली आउँछ भनेर हामीले छोडिदिएको हो। त्यसले गर्दा हामी चाहिँ यता मेची आमा झोडातिर बस्यौँ, त्यो खोलाको छेउतिर बस्यौँ। र अनि त्यो अहिले पनि उहाँहरूले चलाउनु पाएको छैन, तर त्यो नम्बरी जग्गा छ क्या, त्यो अहिले पनि अब वन लगाइरहेछ। त्यस्तो थुप्रै कथाहरू छ, मैले जानेको कथा भनेको मैले यहाँहरूलाई। र कैयौँ वर्षदेखि चाहिँ बसिरहेको जमिन उहाँहरूको नाममा छैन। र अरू अरू कुराहरू जस्तो भूमिकै कुराहरूमा पनि हेर्दाखेरि अरूहरूलाई फाइदा हुने कामहरू भइरहेछ। र यस्तो मुद्दाहरूमा जसो इनोल्यागले जुन लडी पनि राख्नु भएको छ, म त्यसको लागि पनि एकदमै हार्दिक के अरे आभार व्यक्त गर्न चाहन्छु।
उपसभामुख राणाले आदिवासीलाई राज्यले अहिले मात्र नभई सदियौंदेखि उनीहरूको भूमिबाट विस्थापित गर्दै आएको बताउनुभयो। राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष निमी शेर्पाले राज्यले आदिवासीलाई शरणार्थीको रूपमा हेर्ने गरेको बताउनुभयो। वर्तमान अवस्थामा आदिवासीहरूले खुसी मान्नुपर्ने अवस्था नरहेको बताउनुहुँदै आदिवासीको अवस्था जहाँको त्यहीँ रहेको भनाइराख्नुभयो।
राज्यले जति पछाडि परेपछि हामी आदिवासी महिलाहरू एकदम स्वाभिमानी, एकदम मेहनत गर्ने भएको कारणले गर्दा हामी जति दुःख भए पनि हामी अरूसँग नमाग्ने, हामी नडाँट्ने, त्यो प्रकारले गर्दा हामी अगाडि बढिरहेको छौँ। तर यो देशमा मलाई तपाईँहरूले अघि भिडियोमा पनि देख्नुभयो, त्यो बेला चाहिँ आफूले गरेको चाहिँ तपाईँहरू चाहिँ अध्ययनबाट चाहिँ लयर भएर चाहिँ तपाईँले चाहिँ अगाडि बढ्नुभयो भने मेरो आफ्नो अनुभवमा हेर्दाखेरि चाहिँ आदिवासी जनजातिहरूलाई चाहिँ यहाँ चाहिँ एउटा मात्रै राम्रो छ, राष्ट्रिय गाना। राष्ट्रिय गाना जस्तै नेपालको आदिवासी जनजातिहरूलाई किन समेटेर लानु सक्दैन सरकारले भन्ने चाहिँ एउटा चिन्ताको कुरा हो। यो देशमा बल्ल बल्ल हामीले राष्ट्रपति महिला पायो, त्यसपछि गएर अब प्रधानमन्त्री पनि एउटा महिला पायो, हामी गौरव मान्नुपर्छ, हामी बधाई पनि दिन्छ। तर कहिले हुने त आदिवासी जनजातिहरू चाहिँ? अब मेरो हिसाबले इन्द्र शिरीष त न्यायाधीश हुनुपर्ने मेरो हिसाबले हो भन्दा, किनभने आदिवासी जनजाति भएको कारणले गर्दा अहिलेसम्म लयर छ। तपाईँ ताली बजाउनुहोस् न, ताली त बजाइदिनुहोस्, सत्य कुरा भन्दा त। अनि त्यसपछि गएर हाम्रो देशमा प्रधानमन्त्री किन आदिवासी हुनु सक्दैन त? अब पहिला पहिला हाम्रो उमेरको मान्छेलाई पो पृथ्वीनारायण शाहको जस्तै ब्राह्मण र छेत्रीको मात्रै भाषा सिकायो, पृथ्वीनारायण शाह मात्रै घोक्नु लायो। तर अहिले त आदिवासी जनजाति महिलाहरू प्लेन चलाउने, इन्जिनियर, डाक्टर, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँको क्यानाडामा शेर्पा महिलाले पढाउँछ युनिभर्सिटी। त्यो कारणले गर्दा त्यो महिलाहरूलाई किन चाहिँ राज्यले सम्मान गर्दैन?
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङले रजत जयन्तीका अवसरमा शुभकामना दिनुहुँदै आदिवासीहरूको अनुसन्धान र अध्ययनका क्षेत्रमा बलियो बनाउन प्रतिष्ठानले काम गरिरहेको जानकारी दिनुभयो।
हाम्रो गुरुङहरूले के भन्छ भने हामी चाहिँ 7 माघी र 12 महाबौद्धहरूको सन्तान हो भन्छ। 12 महाबौद्धहरूभन्दा अगाडि चाहिँ हामी 7वटा महाबौद्धहरू थियो भन्छ क्या। त्यसैले गुरुङहरूले के गर्छ भन्नुला भने मान्छे मरिसकेपछि अर्घुमा चाहिँ महिलालाई चाहिँ 7 सरा 7 गाँठो, पुरुषलाई चाहिँ 9 सरा 9 गाँठोको चाहिँ रिपा लगाइदिने चलन छ हैन। त्यस्तै यो इनोल्याग पनि चाहिँ 7वटा माघीहरू जस्तै महिलाहरूबाट स्थापना भएको रहेछ। त्यसैले यो 7वटा माघीहरूले चाहिँ जुन 25 वर्षमा देशभरि 20वटा जिल्लामा त्यो पनि गाउँ गाउँमा गएर जो कानुनी साक्षरता जस्ता अभियानहरू सञ्चालन गर्नुभएको छ, त्यसका निम्ति म नेपाल सरकारको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको तर्फबाट खुलेर प्रशंसा गर्न चाहन्छु। सबैलाई एकपटक तालीले उहाँहरूलाई धन्यवाद दिनको निम्ति पनि म विशेष अनुरोध गर्न चाहन्छु। अब मेरो 2 मिनटको मात्रै कुरा छ कि प्रतिष्ठानले चाहिँ योभन्दा अगाडि पनि केही सहकार्यहरू गरिराखेको रहेछ। म आउनुभन्दा अगाडिको अवस्थामा चाहिँ केही बजेटको अभावहरू पनि थियो होला, अहिले पनि अभावहरू त छँदैछ, तर यसका बावजुद पनि चाहिँ इनोल्याग र प्रतिष्ठानको बिचमा कहीँ न कहीँ साझेदारी गर्ने स्पेसहरू तपाईँहरूले पनि क्रिएट गर्नुहोस्। हामी सधैँ अहिलेको हाम्रो सदस्य ज्यूज्यू पनि चाहिँ मगर सङ्घको अहिलेको वर्तमान अध्यक्षजी नै हुनुहुन्छ, म पनि धेरै समय यो क्षेत्रमा काम गरेको हुनाले चाहिँ कहीँ न कहीँ हामी साझेदारीमा काम गर्नको निम्ति खुल्ला रहेको बेहोरा म निवेदन गर्न चाहन्छु।
सो अवसरमा इनोल्यागले काम गरिरहेको तनहुँ हाइड्रोपावरका पीडितका तर्फबाट गीता थापाले आयोजना क्षेत्रमा बसोबास आदिवासी मगरहरूले भोगिरहेको समस्याका बारे बोल्नु भएको थियो। इनोल्यागकी अध्यक्ष इन्दिरा श्रेष्ठले संस्था स्थापनाको दिनलाई सम्झना गर्नुहुँदै उहाँले 25 वर्षको लामो समयसम्म इनोल्यागले गरेको काम कार्यका विषयमा र भोगेका चुनौतीका बारे बोल्नु भएको थियो।
अहिले जग्गाको सट्टा जग्गा दिनको लागि जसको जग्गा प्रमाणपत्र छ त्यसको लागि तनहुँ हाइड्रो पावर प्रोजेक्ट र नेपाल सरकार तयारी छ जग्गाको सट्टा जग्गा दिनको लागि। र अर्को चाहिँ हामीसँग हाम्रो आदिवासी समुदायहरूले चलन चल्तीमा चलाउँदै आएका एउटा ऐलानी जग्गा र एउटा सामुदायिक जग्गाहरू छन्। त्यो सामूहिक अधिकार अन्तर्गत पर्ने चरीचरणका जङ्गलका धेरै कुराहरू छन्, त्यहाँ स्पिरिचुअल कुराहरू छन्। त्यसको लागि कसरी मूल्याङ्कन गर्ने भन्ने निकै छलफल भयो। अघि मान्यज्यूले भन्नुभयो जस्तै मेलमिलापमा छौँ हामी, त्यो प्रोसेसमा छौँ, तर त्यही कुरालाई अदान गर्नुभएको छ। हाम्रो तीन थरीको जग्गा छ, एउटा जग्गाको सट्टा जग्गा जो प्रमाणपत्र छ त्यसको लागि सरकार पनि तयारी छ जग्गाको सट्टा जग्गा दिन्छौँ भन्ने, त्यसको कानुनी आधार पनि छ। जग्गा प्राप्ति ऐन 2034 यदि राज्यले विकास गर्दा जनताको नागरिकको जग्गा अधिग्रहण गर्न सक्छ, तर जनताले चाहेमा जग्गाको सट्टा जग्गा दिनुपर्छ भन्ने जुन कानुनी आधार छ त्यसलाई सरकारले कहिले पनि हेरेन, कार्यान्वयनमा लिएन। त्यो उल्टो बरु जसरी हुन्छ छिटो छरितो हडप्ने, अधिग्रहण गर्ने र त्यहाँबाट विस्थापित गर्ने, मुआब्जा त दिने तर नगदमा दिने, त्यो नगद आज छ भोलि छैन। त्यसैले त्यो समस्यालाई अहिलेको हाम्रो कानुनी सचेतनाबाट निर्धक्क साथ उहाँहरूले भन्न सक्नु भएको छ कि हाम्रो जग्गा नै आइडेन्टिटी हो, दिगो विकासको कुरा गर्छौँ, जग्गा नै हो, जमिन नै हो। त्यसैले त्यसलाई हामीले प्राप्त गर्नुपर्छ कानुनी रूपमा भन्ने छ। त्यो ऐलानी र यो जुन सामुदायिक जग्गाहरू छ त्यसको लागि निक्योल गर्न, त्यसको कानुनी बाटोहरू अपनाउनको लागि क्याबिनेटमा मन्त्री परिषदमा पुगेको छ। त्यो मन्त्री परिषदमा बाटो पास गर्नको लागि तिनौतै हाम्रो निकायहरूलाई, राष्ट्रिय निकाय, मानवाधिकार आयोग, जनजाति आयोग, प्रतिष्ठानलाई यो निवेदन गर्न चाहन्छु कि हाम्रो निवेदन, समुदायको निवेदन मन्त्रालयमा छ, मन्त्रालय मार्फत त्यो क्याबिनेटले पास गर्नुपर्छ, बल्ल उहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ।
अधिवक्ता रिता शेर्पाले सहजीकरण गर्नुभएको कार्यक्रममा इनोल्यागका उपाध्यक्ष उमा तामाङले स्वागत मन्तव्य दिनुभएको थियो। उक्त कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगर, आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर, आरआरआईका कमला थापा लगायतले शुभकामना दिनुभएको थियो। कार्यक्रममा आदिवासीका सवालमा योगदान दिनुहुने विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूलाई सम्मान स्वरूप सम्मानपत्र प्रदान गरिएको थियो। सो अवसरमा इन्डिजिनस टेलिभिजनलाई पनि सम्मान गरिएको थियो। सम्मानित हुनेहरूमा समाजशास्त्री डाक्टर कृष्ण बहादुर भट्टचन, आदिवासी महिला अधिकार कर्मी यशोकान्ति भट्टचन, राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ, राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च, यसैगरी लाहुर्नेका उपाध्यक्ष शङ्कर लिम्बू लगायत हुनुहुन्थ्यो।
Indigenous Voice.